विश्व बाल दिवसको अवसर पारेर पञ्चेबाजाको संरक्षण र प्रवर्धनका लागि स्याङ्जा स्थित भूपू सैनिक आवासीय माध्यमिक विद्यालयमा विद्यार्थीबीच प्रतिस्पर्धात्मक प्रतियोगिता आयोजना गरियो। जिल्लाभरबाट कुल 8 समूहको सहभागिता रहेको पञ्चेबाजा प्रतियोगितामा बाल अधिकारका विषय समेटिएका विभिन्न प्रस्तुति दिइएको थियो। यो प्रतियोगिताले एकातर्फ विद्यार्थीको प्रतिभा प्रस्फुटनमा टेवा पुगेको देखिन्छ भने अर्कोतर्फ संस्कृतिको पुस्तान्तरण भएको सरोकारवाला बताउँछन्।
यो पञ्चेबाजा फगत पञ्चेबाजा बजाउने मात्र होइन, यसले कलाको, हाम्रो संस्कृतिको, हाम्रो सिपको एउटा हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने, एउटा पुस्ताबाट अर्को पुस्तामा सार्ने काम गरेको, सिकाइ गरिरहेको छ। जसरी विद्यार्थीहरू आफ्नो अध्ययनले, आफ्नो कोर्सको, आफ्नो किताबको पाठ्यक्रमको अध्ययनले मात्र होइन, आज यस्ता बाह्य एक्टिभिटिजहरूले हाम्रा कला र संस्कृतिसित लगाएका कुराका सिपहरूले पनि जब हामी हस्तान्तरण गर्दै।
स्याङ्जामा रहेका विभिन्न विद्यालयका विद्यार्थीहरू अथवा बालबालिकाहरूलाई हाम्रो ऐतिहासिक संस्कृति, हाम्रो मूल्य मान्यता र पञ्चेबाजाको पुस्तान्तरण गर्दै बालबालिकामा रहेको अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्ने र पञ्चेबाजा र यसको गायन मार्फत बालबालिकाको अधिकारहरू र उनीहरूको अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गराउनका लागि यो कार्यक्रमको आयोजना गरिएको हो।
पञ्चेबाजा प्रतियोगिताले बालबालिकाको मौलिक संस्कृतिप्रतिको रुचि बढाउन पनि मद्दत पुगेको विद्यार्थीहरू बताउँछन्।
प्रमुख आदरणीय व्यक्तित्व तुलसीराम रेग्मी, प्रमुख जिल्ला अधिकारी विश्वरी प्रसाद ओरियाल, प्रहरी प्रमुख दधिराम रूपाली लगायतको टिम यो कार्यक्रम स्थलमा अबको केही समयमै प्रवेश गर्ने कुरा पनि यहाँहरू समक्ष हार्दिकताका साथ जानकारी गराउँदै यहाँहरूले आफ्नो समूह दर्ताका लागि तयारी अवस्थामा रहिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
किन आयोजना गरियो भन्दाखेरि चाहिँ वर्तमान समयमा यो पश्चिमी लोक संस्कृतिका कारणले हाम्रो नेपाली समाजमा धेरै नै प्रभाव परेका छन्। यस्तो अवस्थामा बालबालिकालाई परम्परागत हाम्रा लोक संस्कृतिहरूको जागरण गराएर, पहिचान गराएर उनीहरूसँग पनि हाम्रो त लोक संस्कृति यस्तो रहेछ है, हामीले संरक्षण गर्नुपर्छ भन्ने भावना जागरण गराउनु नै यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ।
आज बालबालिकाको भेला छ। यो बाल।
धेरै कुरा सिक्न सफल भएका छौँ। यसले गर्दा हाम्रो यो लोकबाजा पञ्चेबाजाको पनि लोप हुन सक्दैन र यसबाट हामीलाई धेरै फाइदाहरू हुन्छ।
विद्यालय स्तरमा हुने अन्य सृजनात्मक गतिविधि बाहेक परम्परागत बाजा र लोक संस्कृतिसँग सम्बन्धित यस्ता कार्यक्रमले बालबालिकालाई आफ्नो कला प्रदर्शन गर्ने अवसर मात्र दिएको छैन, नेपाली मौलिक संस्कृति संरक्षणमा पनि टेवा पुगेको छ। मेच समाचारका लागि स्याङ्जाबाट सागर नेउपानेको रिपोर्ट।